निर्वाचन आयोग व्यस्त भएको छ, रातिसम्म काम हुन थालेको छ। अहिले कुलमान घिसिङको उज्यालो पार्टी नेपाल यति बेला यहाँ आइपुगेको छ। उज्यालो नेपाल पार्टी भोलि मोर्चाबन्दी हुन सक्छ।
मोर्चाबन्दी हुनसक्छ, किनभने एउटा देशभक्त पार्टी यस्तो भयो।
उज्यालो नेपालमा कसरी आउनु?
रियालिटी चाहिँ के हो भने हर्कजीको टिममा पनि त्यस्ता साथीहरू हुनुहुन्छ र कुलमानजीको टिममा पनि त्यस्ता साथीहरू हुनुहुन्छ। किनभने मैले अघि भने
कुलमान घिसिङ चाहिँ जस्तो व्यक्तिलाई अगाडि सार्दा मलाई लाग्छ उहाँको नेतृत्वमा पार्टी अगाडि बढाउँदा निश्चित रूपमा यो देश चाहिँ
रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एकै ठाउँमा आउनुपर्छ भन्ने कुराहरू पनि आएको थियो। आखिर कुरा केले मिलेन?
तपाईँले नाम जति पनि लिनुभएको छ यो सबै नामहरू एकै ठाउँमा आएर रवि, बालेन र कुलमान एकै ठाउँमा आउनु पर्यो, हर्कजीलाई पनि ल्याउनु पर्यो, अरूलाई पनि ल्याउनु पर्यो।
हर्कजीलाई पनि तान्ने भन्दैछन्। हो, मिलाउन सक्नुहुन्छ सबैले?
यो होइन सबैको होइन, जनताले भनेको कुरा नमान्ने हो भने।
त्यो पहल गर्नुहुन्छ सिलवालजी तपाईँ आफै? चिनिएका अनुहारहरू चाहिँ तपाईँहरूकोमा आउने भन्ने चर्चा आयो, तर एकाएक फेरि हरायो। के भयो भन्नुहोस् त, के भएको थियो?
अब यो चाहिँ बिचमा सुमनाजीहरू जोडिने कुरा, सुदन भाइहरू जोडिने, बालनजी त सुरुमै भन्नुहुन्थ्यो नि त, म
टेबलमा बसेर मिल्यो भनेदेखि तपाईँहरूको स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई आउन सक्छ भन्ने पनि आकलन छ। के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो।
यो सबैजना समेटिने सम्भावना कतिको छ यसमा?
निश्चित रूपमा एउटा राष्ट्रिय एकताको आवश्यकता छ।
बहालवाला मन्त्रीले उज्यालो नेपाल पार्टी भन्दै दल दर्ता गर्न मिल्छ, उहाँको नैतिकताले दिन्छ भन्ने प्रश्न पनि अहिले आम नेपालीले गरिरहेका छन्। यसमा के भन्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। मुलुकमा अहिले निर्वाचन लागेको छ, निर्वाचनमय भएको छ। यसको सङ्केत हो यति बेला हामी बेलुकीसम्म, रातिसम्म हामी निर्वाचन आयोगमा छौँ र यति बेलासम्म यहाँ कामहरू भइरहेको छ। अहिले उज्यालो पार्टी नेपालमा आबद्ध भएकाहरूको हस्ताक्षर शनाखत गर्ने क्रियाकलापहरू, कार्यहरू आज भएका छन्। त दर्शकवृन्द, यस्तो लाग्छ कि अब निर्वाचनले हाम्रो मुलुकलाई छपक्कै छोपिसक्यो। दल दर्ता गर्ने क्रम जारी छ, निर्वाचन आयोग व्यस्त भएको छ, रातिसम्म काम हुन थालेको छ। अहिले कुलमान घिसिङको उज्यालो पार्टी नेपाल यति बेला यहाँ आइपुगेको छ। त्यसका हामीले विभिन्न साथीहरूसँग कुराकानीहरू गरेका छौँ र हामीले डकेन्द्र सिंह थेगिम, तपाईँलाई हामी स्मरण गराउन चाहन्छौँ, इलामको उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारको रूपमा मुडा निर्वाचन चिन्ह लिएर उहाँ उम्मेदवारी उहाँले दिनुभएको थियो र राम्रो मत प्राप्त गर्नुभएको थियो। उहाँ पराजित हुनुभयो। डकेन्द्र सिंह थेगिम पनि यति बेला यहाँ आएको हामीले देखेका छौँ। त्यो मात्र होइन, त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टीमा आबद्ध भएका कैलाली जिल्लाका प्रदीप कुमार चौधरी, जसले पालिकाका अध्यक्ष पनि जितिसकेका थिए र हिजोसम्म पनि उहाँ नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरीको पार्टीमा आबद्ध हुनुहुन्थ्यो, उहाँ यति बेला उज्यालो पार्टी नेपालमा आबद्ध हुनुभएको छ। प्रदीप कुमार चौधरी, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। डकेन्द्र सिंह थेगिमसँग पनि हामीले कुराकानी गरेका छौँ। त दर्शकवृन्द, यहाँ जुन खालको मुभमेन्ट देखिएको छ अहिले निर्वाचन आयोगमा राति अबेरसम्म पनि क्रियाकलाप र कार्यहरू भइरहेका छन्। हामीले उज्यालो पार्टी नेपालको विषयमा कुराकानी गरेका छौँ र अहिले जस्तो उज्यालो पार्टी नेपालको कुराहरू गर्दाखेरि बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जस्तै हर्क साम्पाङ राई धरान उपमहानगरपालिकाका मेयर, उनले पनि पार्टी खोलिसकेका छन्। बालेन शाह पनि यहाँ देखिएनन्। त्यस्तै गरी जेनजी मुभमेन्टबाट उदाएका सुदन गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टी छोडेकी सुमना श्रेष्ठ, त्यस्तै गरी धनगढी उपमहानगरपालिकाका अहिलेका मेयर गोपी हमाल र त्यति मात्र होइन, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एकै ठाउँमा आउनुपर्छ भन्ने कुराहरू पनि आएको थियो। आखिर कुरा केले मिलेन भन्ने यस्ता प्रश्न पनि छन्। यी प्रश्नको जवाफ पनि हामीले सोधेका छौँ र आखिर विषय के हो, केले गर्दा कुरो मिलेन, भविष्यमा फेरि कुरा मिल्न सक्छ कि सक्दैन, एउटै पार्टीमा समाहित हुन्छन् वा निर्वाचनमा अलायन्स गर्छन् अथवा के हुन्छ भन्ने लगायतका विषयमा हामीले प्रश्न राखेका छौँ। र एकजना बहालवाला मन्त्री कुलमान घिसिङले दल दर्ता गर्न मिल्छ भन्ने पनि अहिले प्रश्न उठिरहेको छ। यो विषयमा पनि हामीले जवाफ मागेका छौँ। समग्र उहाँहरूसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ उज्यालो पार्टी नेपालमा आबद्ध हुनुभएको छ। निर्वाचन आयोग अगाडि हाम्रो भेट भएको छ। कतिपयले तपाईँहरूले चिनी पनि सक्नुभयो होला। इलामको उपनिर्वाचनमा डकेन्द्र सिंह थेगिम उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो र मुढा चाहिँ उहाँको चुनाव चिन्ह थियो। उहाँसँग हाम्रो भेटघाट भएको छ। म अहिले उहाँलाई स्वागत गरेँ। यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
तपाईँलाई हामीले उपनिर्वाचनमा इलाममा भेटेको, तपाईँको चुनाव चिन्ह निर्वाचन चिन्ह थियो मुढा, मत पनि राम्रै ल्याउनु भएको थियो।
सही हो, सही हो।
अहिले फेरि यो उज्यालो पार्टी नेपाल होइन, यसमा किन आबद्ध हुनुभयो तपाईँ?
अब राजनीतिमा लागिहाल्यो, एउटा धार्मिक पृष्ठभूमिको मान्छे, त्योभन्दा अगाडि त अब एउटा टिचर अथवा शिक्षक हो म होइन। त्यसपछि यता धार्मिक लाइनमा आयो। धार्मिकबाट चाहिँ अब पोलिटिक्स पनि गर्नुपर्छ होला भन्ने विचार आयो। प्रदेश नम्बर 1 मा पहिचानको मुद्दा उठ्यो। पहिचानको नाममा चाहिँ नि अब कोशी भएपछि त्यहाँ चाहिँ एउटा आन्दोलन उठ्यो। त्यसबाट चाहिँ नि हुँदै हुँदै जाँदा अब एक प्रकारले चाहिँ राजनीति अब आबद्ध भइयो र राजनीतिमा आबद्ध भएपछि कुनै न कुनै पार्टीमा लाग्नुपर्ने रहेछ भन्ने चाहिँ महसुस भयो। त्यसको लागि उज्यालो पार्टी नेपाल जो चाहिँ कुलमानजीले चाहिँ अहिले नेतृत्व गर्नुभएको छ, उहाँको विचारहरू, उहाँको सिद्धान्तहरू मन पर्यो, त्यसले गर्दा यता लागियो।
अब तपाईँले जुन बेला मुडा निर्वाचन चिन्ह लिनुभएको थियो थेगिमजी, त्यस बेलामा तपाईँ स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारको रूपमा उठ्दै गर्दा उपनिर्वाचन इलाममा, त्यस बेला हामीलाई अहिले पनि स्मरण छ, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई उहाँले तपाईँलाई खुलेर सहयोग गर्नुभएको थियो र उहाँले पनि श्रम संस्कृति भन्ने एउटा दल यहीँ निर्वाचन आयोगमा हर्कजीले पनि दर्ता गर्नुभएको छ। तपाईँ हर्कजीको पार्टीमा चाहिँ नहटाएर यता उज्यालो नेपालमा कसरी आउनुभयो?
यस्तो भयो, रियालिटी चाहिँ के हो भने उहाँको र मेरो कम्युनिकेसन ग्याप भयो। उहाँलाई
हर्कजी र तपाईँको?
मैले धेरैचोटि कुरा पनि राखेका हुँ र निर्वाचन पछाडिको इलामको उहाँको एउटा कार्यक्रममा उहाँलाई अत्यन्तै राम्ररी सम्मान पनि ताम्रपत्रसहित गरियो। त्यसपछि पनि उहाँसँग एउटै पार्टी निर्माण गरेर जानुपर्छ, तपाईँले साह्रै ठुलो सहयोग गर्नुभयो मैले भनेकै हो र मिडिया सामु नढाँटिकन बोल्नुपर्छ। त्यतिखेर पनि मैले उहाँलाई यो कुरा राख्दाखेरि त्यति राम्रो रेस्पोन्स उहाँसँग पाउन सकिएन हर्कजीबाट।
हर्कजीबाट है,
त्यसपछि पनि फेरि मैले धेरैचोटि फोन गरेँ हर्कजीलाई, अनि फेरि आएर उहाँले यहाँ जब पार्टी दर्ता गर्ने क्रममा आउनुभयो, दर्ता गर्ने क्रममा आउनु हुँदाखेरि पनि मलाई खासै उहाँले बोलाउनु भएन र हामीले फोन गर्दा पनि उठाइदिनु भएन।
हर्क साम्पाङलाई।
त्यसो भएपछि त ठिकै छ, उहाँले सहयोग गर्नुभएको छ। भोलि पनि आखिर यो पार्टी भन्ने कुरा हो, जतै लागे पनि एउटा राम्रो पार्टीमा लाग्ने हो र उहाँहरूसँग फेरि गठबन्धन मोर्चाबन्दीको आवश्यकता पनि पर्छ नि। हर्कजीलाई अझै पनि मेरो आफ्नै लाग्छ र मेरै एकदमै म नजिकै जस्तो लाग्छ। भोलि उज्यालो पार्टीसँग गठबन्धन र मोर्चाबन्दी र एकताको कुरा पनि
ए, श्रम संस्कृति पार्टी हर्कजीको र कुलमानजीको तपाईँहरूको यो उज्यालो नेपाल पार्टी भोलि मोर्चाबन्दी हुन सक्छ।
मोर्चाबन्दी हुनसक्छ। किनभने एउटा देशभक्त पार्टी जसले यो देशलाई समृद्ध बनाउन चाहन्छ, यो देशलाई उज्यालो बनाउन चाहन्छ, यो देशको माटोको माया गर्छ होइन, जो चाहिँ अहिले काङ्ग्रेस एमाले र माओवादी भन्ने चाहिँ ठुला पार्टीहरूको वैकल्पिक शक्तिको रूपमा उदाएका छन्, यी पार्टीहरू एक हुन सक्छ नि त विचार मिलेपछि। किनभने काङ्ग्रेस र एमाले जस्ता त मिलेर होइन हिजो चाहिँ यो देशमा शासन गर्यो नि त लामो समयसम्म होइन। त्यस्तै गरेर अब यिनीहरू त एउटै विचार भावना र सिद्धान्त बोकेका, जसले चाहिँ देश समृद्ध बन्नुपर्छ, यो माटोको माया गर्नुपर्छ, यहाँ चाहिँ अब समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष जस्ता विषयहरू दुइटै पार्टीले बोकेको छ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ मिल्न सक्छ भन्ने मेरो धारणा र मैले यो दुईटा नेतृत्वलाई अन्यथा ठानेको छुइनँ।
तपाईँको डकेन्द्र सिंह थेगिमले चाहिँ भोलि कुलमान घिसिङ र हर्क साम्पाङलाई एक ठाउँमा राखेर एउटा टेबलमा संवाद गराएर सहकार्य र सहमति गराउन सक्ने त्यो क्यापेसिटी तपाईँले राख्नुहुन्छ, त्यो क्यापेसिटी तपाईँले राख्नुहुन्छ।
राख्छु। म मात्रै होइन, अरू धेरै हर्कजीको टिममा पनि त्यस्ता साथीहरू हुनुहुन्छ र कुलमानजीको टिममा पनि त्यस्ता साथीहरू हुनुहुन्छ। किनभने मैले अघि भने उहाँहरू जस्तो देशभक्त, उहाँहरू जस्तो विचारमा पवित्र, जसले चाहिँ यो देशलाई समृद्ध बनाउँ भनेर एउटा उच्च विचार लिएर चाहिँ उठ्नु भएको छ र एउटा पवित्र विचार लिएर उठ्नु भएको छ, उहाँलाई त मिलाउनै पर्छ भन्ने हो। नमिलेसम्म वास्तवमा भोलि वैकल्पिक शक्ति नहुन पनि सक्छ भन्ने हाम्रो एउटा ठम्याइ पनि छ। त्यसले गर्दाखेरि सकेसम्म हामी मिलाउने हौँ।
तपाईँको हामीले यसरी बुझ्नु पर्यो, कुलमान घिसिङजीले चाहिँ तपाईँलाई फोन गरिरहनु भयो, कम्युनिकेसनमा बस्नुभयो, हर्क साम्पाङजी चाहिँ तपाईँसँग कम्युनिकेसनमा बस्नु भएन र फोन गरेर उहाँको रिसिभ भएन, त्यही कारणले तपाईँ यतातिर जोडिनु भयो। नभए तपाईँको लागि त इलामको मान्छेलाई नजिक त धरानै हुन्थ्यो होला भनेर बुझ्नु पर्यो हामीले।
पार्टी सिद्धान्त विचारको लागि चाहिँ चाहे अमेरिकामै बसोस् न, त्यसको त कुनै कुनै भन्ने भूगोल नै हुँदैन दर्शन एउटा विचारको लागि होइन। तर यस्तो कि कुलमानजीसँग पनि जतिखेर 18 घन्टा लोड सेडिङ गरेर उहाँ एउटा एकदमै एउटा चाहिँ एउटा सेलिब्रिटीको रूपमा चाहिँ कर्मचारीको रूपमा हुनुहुन्थ्यो नि, त्यहाँदेखि नै उहाँको पनि म फ्यान हो र कुलमानजीको।
ए कुलमानजीको
र उहाँसँग विभिन्न ठाउँमा 18 घन्टे लोड सेडिङ हटाएपछि जनार्दन शर्मासँग चाहिँ देश दौडाको कार्यक्रममा पनि हिँड्नुभयो र उहाँ सँगसँगै म पनि हिँडेको हुँ। र पछि चुनावको समयमा पनि म प्रतिको चाहिँ एकदमै सकारात्मक धारणा राख्नुभएको थियो। र हाम्रो लिङ्क चाहिँ जस्तो अरू अरू पार्टी भनौँ, हामी जुन पहिचानवादी मोर्चामा छौँ, पहिचानवादी मोर्चाका चाहिँ नि अब नेतृत्व साथीहरूसँग पनि कुलमानजीको राम्रो लिङ्क भएको कारणले अलिकति त्यसरी अलिक बढी नजिकिन पुग्यो। र यसको अर्थ चाहिँ हर कसै पुरै टाढा हो है भन्ने चाहिँ फेरि होइन।
त्यस्तो पनि होइन। जस्तो नि तपाईँहरूकोमा अलिकति गुरुको के आत्मानन्द लिङ्गदेन गुरुको आशीर्वादको पनि धेरै ठुलो महत्त्व चाहिँ राख्दो रहेछ, हामीले इलाममा जाँदाखेरि थाहा पायौँ। के छ अहिले गुरु आत्मानन्द लिङ्गदेनको आशीर्वाद कसलाई छ?
गुरुज्यू त अब साझा व्यक्तित्व हुनुहुन्छ होइन, जो व्यक्ति राम्रो हुनुहुन्छ अथवा जसले राम्रो गर्छ उहाँहरूको साझा व्यक्तित्व हो। त्यसले गर्दाखेरि यो त्यो भन्ने छैन, जो जानुभए पनि पवित्र विचारले जानुभयो भने
तपाईँ यहाँ आउनुभन्दा जोडिनुभन्दा अगाडि गुरुको आशीर्वाद लिनुभयो आत्मानन्द लिङ्गदेन गुरुसँग?
गुरुज्यूको त जहिले आशीर्वाद हुन्छ नि सबैलाई। त्यो फेरि कसैले भनेन, हिजैको माघरू फालुन्दा जन्म जयन्तीमा पनि हाम्रो मुख्यमन्त्री आउनुभएको थियो तल कार्यक्रम स्थलमा दसौँ हजार बिसौँ हजारको मासमा ठ्याक्कै हामीलाई थाहा नपाइकन आउनुभयो र उहाँले चाहिँ क्षमा याचना मागेर जानुभयो त।
लारुम्बै? ओहो, लारुम्बा थुप्रै गइरहन्छन् होइन, लारुम्बामै पनि जान्छन् नि लारुम्बामा।
गइरहन्छ नि, गइरहन्छ।
अब तपाईँलाई के लाग्छ, अहिले धेरै दलहरू खुलिरहेका छन् एकपछि अर्को गर्दै, निर्वाचन आयोगमा लगभग 126-27वटा दल दर्ता गरिसके, भोलि कति 16वटा कि कतिवटा दललाई चाहिँ सबैलाई चाहिँ छलफलको लागि बोलाएको छ भनेर भर्खरै मात्र हामीले जानकारी पाइरहेका छौँ। यो भिडमा उज्यालो नेपाल पार्टी चाहिँ किन पृथक? अनि अर्को तपाईँहरूले छुटाउनु भएको चाहिँ अहिले बाहिर पब्लिकमा के छ भने बालेन शाह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको पनि तपाईँहरूलाई समर्थन रहने कुरा आएको थियो, एकाएक त्यो कुरा पनि रहेन। जेनजी आन्दोलन मुभमेन्टपछि आएका सुधन गुरुङ, उहाँ पनि यसैमा अटाउने कुरा आएको थियो, उहाँको पनि नाम देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी छाड्नुभएकी सुमना श्रेष्ठ पनि तपाईँहरूसँगै अटाउने कुराहरू आएको थियो, त्यो पनि देखिएन। त थुप्रै नामहरू यस्ता छन् जो चाहिँ तपाईँहरूसँग जोडिने व्यापक चर्चा थियो र नयाँ शक्तिहरू, इमर्जिङ पावरहरू एक ठाउँमा उभिनुपर्छ, किन तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, पुराना दलको अहिले पनि कस्तो सङ्गठन छ, तपाईँ आफै लडेर आउनुभएको कङ्ग्रेस एमालेसँग होइन, त्यसले गर्दा सबै एक ठाउँमा आउनुपर्छ भन्दै गर्दा यी धेरै चिनिएका अनुहारहरू चाहिँ तपाईँहरूकोमा आउने भन्ने चर्चा आयो, तर एकाएक फेरि हरायो। के भयो भन्नुहोस् त, के भएको थियो?
अब यो चाहिँ बिचमा सुमनाजीहरू जोडिने कुरा, सुदन भाइहरू जोडिने, अनि हाम्रो काठमाडौँको मेयर साहबहरू जोडिने कुराहरू चाहिँ, बालेन शाहजीहरू जोडिने कुराहरू चाहिँ अब मैले थाहा पाइराखेको थिएँ, म पूर्वमा थिएँ।
बालेन शाहजी
तर यो बिचमा चाहिँ मेरो विचारमा यो अस्तित्वको एउटा महसुस होला, जुङ्गाभन्दा पनि अस्तित्व।
के जुङ्गाकै लडाइँ हो त?
अब जेनजीहरूले चाहिँ यत्रो विद्रोह ल्याएको हो, विद्रोह गरेर आएको परिवर्तन हो। हामीले हाम्रै किसिमको एउटा त्यो अस्तित्वलाई चाहिँ नामेट नगरिकन आफैले निर्माण गर्नुपर्छ भन्ने चाहिँ होला भन्ने मलाई लाग्छ एउटा कुरा होइन। बालनजी त सुरुमै भन्नुहुन्थ्यो नि त, म स्वतन्त्रै रहन्छु, तर अब यो जेनजीहरूप्रति चाहिँ मेरो सद्भाव छ भन्ने त भनिरहिराख्नु भएको हो। अब उहाँले चाहिँ त्यो त्यस्तो ठुलो पार्टीमा जाने उहाँले इच्छा व्यक्त गर्नु भएन होला, त्यो कुरा उहाँसँगै छ, त्यो अब हामीले बुझिँदैन। अब अरू पार्टीहरू चाहिँ अहिले कस्तो छ भने यो मुलुक
होइन, हाम्रो नेपाली जनताको चासो के भने तपाईँहरू धेरैवटा पार्टी खोल्दाखेरि अथवा दर्ता गर्दा
त्यही त म आउँदैछु। अब यो मुलुकमा चाहिँ अब धेरै लामो समयसम्म विशेष गरेर काङ्ग्रेस र एमाले सत्ता शासन चलायो र 30 वर्षदेखि, र बिचमा आएर माओवादी पार्टी आयो, जोडियो र जनताले यी पार्टीहरूसँग धेरै आशा गरेका थिए, तर ती जनताले अपेक्षा आशा गरे जस्तो प्राप्त गर्न सकेनन्।
30 वर्षदेखि 35 वर्षदेखि जोडियो, त्यो पनि जोडियो, ती जोडियो।
त्यसो भएपछि अरू विचार भएका सबै त्यस्तो पार्टी नहुन सक्छ, सबै विचार एउटै नेतृत्वहरू नेताजीहरूको नहुन सक्छ। त्यसले यो देश बनाउँ भन्ने त सबैको एउटा एक विचार आएको छ। त्यसले गर्दाखेरि म पनि गर्छु, म पनि गर्छु, म पनि पार्टी दर्ता गर्छु र जनताको चाहिँ एउटा चाहिँ सद्भावना सहयोग पाउन सक्छु भन्ने हैसियतको अपेक्षा राखेर धेरै पार्टीहरू निर्माण भएको होला। त्यो पनि स्वाभाविक ठान्नुपर्छ, त्यसलाई म चाहिँ अन्यथा ठान्दिनँ। तर तिनीहरू पनि मेरो विचारमा कुनै न कुनै दिन अब जसरी अहिले चाहिँ कम्युनिस्टहरू चाहिँ जस्तो प्रचण्डजीको पार्टीमा चाहिँ 7-8वटा पार्टीहरू चाहिँ अहिले जोडिसकिए, अब यिनीहरू पनि जोडियो, अनि यिनीहरू पनि जोडिन सक्छन्।
माधव नेपालजीहरू गएर जोडिसक्नुभयो, डाक्टर भीमराव आएर जोडिएको कुरो आयो। है बताइदिनु न, बालेन शाह र कुलमान घिसिङको बिचमा के भएको थियो, तपाईँलाई के जानकारी छ बताउनु न।
त्यो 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 आन्तर्य मलाई थाहा छैन, किनभने थाहा भएको कुरा पो गर्नु पर्यो।
त्यो
अब आफूलाई थाहा नभएको म भन्दैछु त म बाहिर थिएँ, म बाहिर इलाममा थिएँ, उहाँहरूको त्यो के हो मलाई थाहा छैन।
इलाममा हुनुहुन्थ्यो तपाईँ, तर मिलेको भए राम्रो भन्ने चाहिँ लाग्छ तपाईँलाई। अझ मान्छे के भन्दैछन् भनिदिउँ, हर्क साम्पाङजी, बालेन शाहजी, कुलमान घिसिङजी उहाँहरू एक ठाउँमा आउनुपर्छ भन्छन्।
मेरो शुभकामना चाहिँ त्यही छ, शुभेच्छा चाहिँ त्यही छ। रियल मेरो आत्माको कुरा गर्नुभयो, बालेन शाह, हर्क साङपाङ र कुलमानजीहरू छुटिनु नहुन्थ्यो। अझ चाहिँ नि तपाईँको चाहिँ धनगढीको मेयर साहब, तर उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ होला, हेल्थमा प्रब्लम भयो।
उहाँ अलि हेल्थमा अलिकति प्रब्लम छ क्यारे उहाँलाई। गोपी हमालजी,
गोपी हमालजी, उहाँहरू चाहिँ किनभने यो देशका आवश्यक मान्छेहरू हुन्, उहाँहरू यो देशका लागि चाहिँ केही गर्नुपर्छ भन्ने विचार बोक्नुभएका मित्रहरू हुन्। त्यसले गर्दाखेरि उहाँहरू एक ठाउँ भएको भए एकदमै राम्रो हुन्थ्यो।
तपाईँको मनको कुरा भने होइन, अब म एक कदम अगाडि भनौँ, अझ सुन्नुहोस् है थेगिमजी, अझ राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू सबै टेबलमा बसेर मिल्यो भनेदेखि तपाईँहरूको स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई आउन सक्छ भन्ने पनि आकलन छ।
एकदमै
के भन्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यो राजनीतिक विचार दर्शन सिद्धान्त के हो त्यो अझै पनि खुल्न सकेको छैन।
तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ?
कन्फ्युजन होइन, हामी कन्फ्युजनमा छैनौँ, उनीहरू कन्फ्युजनमा छन्। के हो त दर्शन, के हो त? त्यो हुनु पर्यो नि त। राजा राजतन्त्रवादी हो कि लोकतन्त्रवादी हो कि सङ्घीयतावादी हो कि धर्मनिरपेक्षवादी हो कि वा त्यो सबैको विरोधी हो कि, त्यो त खुल्नु पर्यो नि त। अब कहिलेकाहीँ उहाँहरूको अब नेताजीहरूको चाहिँ नि विचार सुन्दाखेरि त कस्तो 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 कता कता के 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 कुराहरू सुनिन्छ। अब कोनी चाहिँ सिक्किम जस्तो बनाउने अथवा चाहिँ नि कता के भन्ने जस्ता कुराहरू पनि सुनिन्छ। प्रधानमन्त्री पाउन सके भन्ने चाहिँ अब मुकुल ढकालजीले त्यो महासचिव जस्तो व्यक्तित्वले चाहिँ त्यसै बोलेको होइन होला।
मैले पार्टी छोडेपछि रिस उठेर पनि बोल्नुभयो कि अब प्रमाणहरू के हो?
होइन, उहाँ यस्तो होइन, पार्टी नछोडिकन पार्टीमै रहँदै पछि कारवाही गरिएको नि त, त्यो बोलेपछि कारवाही गरिएको। त्यसो हुनाले जो भए पनि यो देशको माया गर्ने हुनु पर्यो, यो माटोको माया गर्ने हुनु पर्यो, यो देश जनताको माया गर्ने हुनु पर्यो, समृद्धि चाहने हुनु पर्यो, बस त्यो चाहिँ हो।
तपाईँहरूको अहिले पनि रासोपासँग त्यस्तो वैमनस्यता त छैन
भाइ मनस्यता छैन, किन गर्ने र? अब त्यो आफ्नो आफ्नो विचार बोकेको हो।
कि अब मिलनजीसँग परिहाल्यो भनेर थेगिमजीलाई फेरि
विचार मिलन भाइको त के कुरा गर्ने, अब मिलन अब
उपनिर्वाचनमा त तपाईँसँग त उहाँको प्रतिस्पर्धा थियो नि त घन्टीको तर्फबाट।
होइन थियो त्यो, अब उहाँको एउटा स्वतन्त्र अधिकार हो, त्यसलाई अन्यथा हामीले ठान्नु हुँदैन, उनले पनि ठान्नु हुँदैन दाइ मसँग भिड्नुभयो भनेर, म पनि भाइसँग, त्यो मेरो अझ छोरा जस्तो मान्छे हो, त्यसलाई यो त्यस्तो मलाई लाग्दैन।
तपाईँलाई रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो भनेर जुन आरोप लगाएका छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? एउटै अदालतमा पनि मुद्दा चलाउन सकिन्थ्यो, मुद्दै चलाउँदा पनि रातारात त्यसरी कुदाउनु हुँदैन थियो, जुन किसिमको व्यवहार गरियो त्यसमा प्रतिशोध भयो भनेर जुन खालको कुराहरू आएको छ, तपाईँलाई त्यस्तो लाग्दैन?
केही कमजोरी त होला होइन, अरू पार्टीमा पनि छन् त त्यस्तै किसिमको चाहिँ आरोप लागेकाहरू चाहिँ रातारात छैन अब एउटा धरौटीमा छुट्नु, तर उहाँलाई चाहिँ खेदो गर्नु केही चाहिँ प्रतिशोध चाहिँ हो, खेदो चाहिँ भएकै हो, त्यो चाहिँ खेदो भएकै मान्छु म चाहिँ, किनभने उहाँलाई न्याय चाहिँ भएन।
रविजीलाई खेदो चाहिँ भएकै हो, भएन?
उहाँले स्वतन्त्र रूपमा चाहिँ अन्य जस्तै बसेर त्यत्रो धरौटी राखेर, त्यस्तो धरौटी राखेर चाहिँ उहाँले लड्न पाउनु पर्थ्यो नि त, त्यो हो, मलाई त्यस्तो लाग्छ।
हस्, thank you हजुर, thank you. हस्, Ujyaalo party नेपालसँग आबद्ध हुनुभएको छ प्रदीप कुमार चौधरी, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ।
Okay okay okay.
प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रदीपजी, तपाईँको गृह जिल्ला कैलाली, टिकापुर कि धनगढी?
कैलाली कैलाली जानकी गाउँपालिका वार्ड नम्बर 5
5। तपाईँ गाउँपालिका अध्यक्ष पनि भइसक्नुभयो।
2074 सालको निर्वाचित के अरे वार्ड के अरे गाउँपालिका अध्यक्ष भइसकेका।
तपाईँ नागरिक उन्मुक्ति पार्टीमा पनि हुनुहुन्छ जस्तो लाग्यो पहिला, हो?
नागरिक उन्मुक्ति पार्टीमा थिएँ योभन्दा अगाडि, हिजोसम्म हुन्थे।
हिजोसम्म हुनुहुन्थ्यो। अब तपाईँ उज्यालो पार्टी नेपालमा आउनुभयो,
उज्यालो पार्टीको संस्थापक भइरहेको छ।
हुनुभएको छ होइन?
केन्द्र
नागरिक उन्मुक्ति पार्टी चाहिँ किन छोड्नुभयो? पहिला मैले पहिलो प्रश्न तपाईँलाई त्यहीँ गरेँ।
नागरिक उन्मुक्ति पार्टी साँच्चीकै एउटा उत्पीडनबाट जन्मिएको पार्टी थियो। जसरी नागरिक उन्मुक्ति पार्टीको लक्ष्य उद्देश्य जसरी आम जनताहरू आश्वासित गरेका थिए, एउटा पहिचानवादी विशेष गरेर केही टिकापुर घटनाबाट उत्पीडित जनता या नागरिकहरूको चाहिँ अधिकारका लागि स्थापित भएको पार्टी भनेर नै स्थापित गरेर जुन एकदमै सुदूरपश्चिमकै अझ कैलालीकै नम्बर 1 पार्टी भएको स्थानीय तहमा पनि 4वटा जितेको, त्यसपछि प्रदेशमा पनि 7वटै स्थानहरू जितेको, स्वाभाविक रूपमा सङ्घमा पनि 3वटा क्षेत्र जितेको। मलाई लाग्छ धेरै राम्रो पर्फर्मेन्स थियो, तर पनि उहाँहरूको नेतृत्वको लाग्दा र आन्तरिक के अरे स्वार्थका लुछाचुँडीका कारण मलाई लाग्छ त्यो जुन जनताले आशा गरेका थिए त्यहीँ कतै तुषारापात गरेर त्यसको बदौलत हामी जस्ता कार्यकर्तालाई पनि अन्याय भएको नाताले मलाई चाहिँ फेरि पनि अहिले नयाँ नयाँ उज्यालो नेपाल पार्टी राम्रो भिजन भएको हुँदा म चाहिँ अहिले चाहिँ उसमा चाहिँ आबद्ध भएको छु।
तपाईँको उज्यालो पार्टी नेपाल जुन आएको छ यसमा चाहिँ तपाईँ कुलमान घिसिङजीसँग बढी तपाईँ आकर्षित भएर यता आउनुभयो, उहाँसँगको एउटा आत्मविश्वास, कन्फिडेन्स, उहाँको क्षमता, पर्फर्मेन्स हेरेर आउनुभयो कि कसरी आउनुभयो?
होइन, स्वाभाविक रूपमा उहाँको जुन विगतको दिनको एउटा कार्य दक्षता, कार्यकुशलता र राज्यप्रतिको जुन उहाँले चाहिँ आफ्नो इमान्दारीका साथ उहाँले चाहिँ जिम्मेवारी बोध गर्नुभयो र त्यो नितान्त जनताले अनुभूति गरे। साँच्चीकै हाम्रो एउटा होनहार र एउटा के अरे राष्ट्र निर्माताको एउटा भूमिकामा उहाँ कुलमान घिसिङ चाहिँ जस्तो व्यक्तिलाई अगाडि सार्दा मलाई लाग्छ उहाँको नेतृत्वमा पार्टी अगाडि बढाउँदा निश्चित रूपमा यो देश चाहिँ एउटा सुशासन कायम गर्न सकिन्छ भन्ने चाहिँ लागेर नै म चाहिँ त्यसमा चाहिँ आबद्ध भएको हुँ।
तर एउटा प्रश्न उठिरहेको छ, कुलमान घिसिङ अहिले मन्त्री, बालबाला मन्त्री, तर एउटा मन्त्रीले नैतिकताको आधारमा पार्टी चाहिँ दर्ता गर्दै पार्टी खोल्दै हिँड्न मिल्छ पनि भनिरहेछन् कतिपयले, त्यो प्रश्न त उठिरहेछ नि फेरि।
नै स्वाभाविक रूपमा एउटा नेपाली नागरिक भइसकेपछि नेपालको सर्वमाग के अरे अधिकारमा उहाँ पनि एउटा स्थापित र उहाँको गर्दै आएका कार्यहरू कुनै यस्ता कार्यहरू छन् जुन संवैधानिक सम्बोधन गर्नुभयो, संवैधानिक कुराहरू अप्ठ्याराहरूलाई चाहिँ आफूले नेतृत्व लिएको र आफूले चाहेको के अरे उद्देश्यलाई परिपूर्ति गर्नका निम्ति मलाई लाग्छ अहिले पछिल्लो क्रममा जेनजी आन्दोलन भएको यो सुशासन र भ्रष्टाचारको न्यूनीकरणका लागि उहाँको एउटा जुन इमान निष्ठापूर्वक एउटा आफ्नो चाहिँ पदीय जिम्मेवारी रहिरहँदा उहाँले चाहिँ आफ्नो के अरे पदीय जिम्मेवारी उहाँको जुन कर्तव्य थियो उहाँले इमान्दारीपूर्वक गरेको नाताले मलाई लाग्छ उहाँले आउँदै दिनमा निश्चित रूपमा उहाँ जनताहरूले उहाँलाई एउटा भनौँ न राम्रो कुशल नेतृत्वको रूपमा हेर्न चाहेका छन् र त्यसैमा उहाँले निश्चय नै त्यही जनभावनालाई सम्बोधन गर्नका लागि मलाई लाग्छ उहाँले पार्टी खोल्नु भएको।
जस्तो देशभरिका थारू समुदायको हक अधिकार उहाँहरूको सुनिश्चितता गर्नलाई तपाईँ सक्नुहुन्छ त यो पार्टीमा प्रदीपजी?
निश्चित रूपमा हामी केही कुराहरू कुनै पनि के अरे हामीले भन्दै गरेका विशेष गरेर पहिचानका कुराहरू गर्दै गर्दा त्यहाँ सुशासनका कुराहरू गर्दै गर्दा त्यहाँ भ्रष्टाचार न्यूनीकरणका कुराहरू गर्दै गर्दा विगतका दिनमा हामी दुई दशकसम्म हामी चाहिँ एउटा संविधान पहिलो संविधान सभादेखि नै हामी चाहिँ पहिचान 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 भन्दै गर्दा
होइन, थारू समुदायका पनि धेरै समस्या छन् प्रदीपजी, तपाईँलाई हामीभन्दा बढी थाहा छ, त्यसलाई सम्बोधन गर्न सक्नुहुन्छ यो पार्टीमा बसेर?
नै स्वाभाविक रूपमा थाहा निश्चित रूपमा केही कुराहरू हामीले चाहिँ यसबाट चाहिँ विधानता र उहाँको घोषणापत्रमा हेर्दै गर्दा र केही नेतृत्वको इमान्दारिता हेर्दै गर्दा मलाई लाग्छ यो केही हामी अब यो निश्चित समुदायभन्दा पनि अब समग्र उत्पीडित वर्ग समुदायहरू चाहिँ मिलेर नै अगाडि बढेर यसलाई चाहिँ राष्ट्रको भनौँ न कुनै पनि समस्यालाई समाधान गर्न सकिन्छ भन्ने लाग्छ।
जस्तो तपाईँ नागरिक उन्मुक्ति पार्टी छाडेर यता आउनुभयो, आम नेपालीले भन्दैछन् जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, तपाईँहरूकै धनगढी उपमहानगरपालिकाका हाम्रा गोपी हमाल, धरान उपमहानगरपालिकाका हर्क साम्पाङजी, यस्ता यस्ता कान्छाराम तामाङजी कङ्ग्रेसका, यी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ। अझ कसैले त रासोपासँग पनि अलायन्स भन्छन्, नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनिरहेछन्। तपाईँले त त्यो एउटा सन्देश दिन खोज्नुभयो जस्तो लाग्यो, अब के हो थाहा छैन होइन। यो सबैजना समेटिने सम्भावना कतिको छ यसमा?
निश्चित रूपमा एउटा राष्ट्रिय एकताको आवश्यकता छ। राष्ट्र एउटा अझै अभिभावकत्व जुन के अरे कमीको महसुस गरिरहेको छ। विगतको दिनको एउटा इतिहास हेर्ने भनेपछि उहाँ के अरे बाँडीचुडी खाने जुन 5 वर्षसम्म कुनै स्थायी सरकार नहुनु र कुनै पनि नीतिलाई चाहिँ स्थायित्व रूपमा चाहिँ के अरे कार्यक्रमहरू योजनाहरू चाहिँ लागू नहुनु र जनताले चाहिँ स्थायी के अरे सरकारको अनुभूति गर्न नसक्नु, स्वाभाविक रूपमा विभिन्न हामी के अरे विभिन्न विगतका दिनमा विभिन्न पार्टीहरूमा अब के अरे विभिन्न माग मुद्दाका साथमा अगाडि बढ्दै गर्दा पनि केही कुराहरू चाहिँ सम्बोधन नभइरहँदा निश्चित रूपमा विभिन्न छरिएका चाहे स्वतन्त्र हुन् चाहे अन्य साना साना के अरे क्षेत्रीय पार्टीदेखि लिएर लगायतको अहिलेको हाम्रो उज्यालो के अरे नेपाल पार्टीले पनि निश्चित रूपमा सबै के अरे एउटा सुशासन र भ्रष्टाचार उन्मुक्त बनाउन के अरे तपाईँको भ्रष्टाचार मुक्त के अरे सुशासन कायम गर्नका लागि पक्कै पनि सबै नेतृत्वहरू चाहिँ एकचोटि गोलबन्द हुन चाहिँ आवश्यक छ।
हस्, thank you Pradeepji. हस्, उज्यालो पार्टी नेपालसँग जोडिनु भएको निर्देश सिलवालसँग हामी कुराकानी गर्दैछौँ।
धन्यवाद।
सिलवालजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ तपाईँहरू अब यो एकपछि अर्को धेरै नै पार्टीहरू खुलिरहेको छ, फेरि कुलमान घिसिङजी भएको पार्टीमा चाहिँ सबै चाहिँ त्यहाँ आबद्ध हुन्छन्, समर्थन बालेन शाहजीकै काठमाडौँ महानगरपालिकाका प्रमुखको पनि त्यहाँ समर्थन रहन्छ, रासोपा छोडेकी सुमना श्रेष्ठ पनि त्यहाँ आउँदै हुनुहुन्छ, जेनजी मुभमेन्टबाट उदाएका हाम्रा सुदन गुरुङजी पनि त्यहीँ हुनुहुन्छ, थुप्रैको अब सागर ढकालजी जो शेरबहादुर देउवासँग त्यही बेला चाहिँ लडेर 13,000 जति मत ल्याउनु भएको थियो, सबै तपाईँहरू त्यहीँ हुनुहुन्छ भनेर व्यापक चर्चा भयो, कतिपय सञ्चार माध्यममा पनि त्यो समाचार आयो। तर उहाँहरू चाहिँ त्यहाँ अटाउन सक्नु भएन, तपाईँहरू अहिले यो पोजिसनमा आउनुभएको छ, यो कसरी भयो, किन भयो र यी भिडको बिचमा तपाईँहरूको पार्टी पृथक किन?
यो सञ्जीवजी, यो एकदमै सानो टेक्निकल कुरा नमिलेर मात्रै हो। निर्वाचन आयोगको केही कार्यतालिका अनुसार गर्नुपर्ने कामहरूमा अलिकति ढिलाइ हुन लागेको र केही अलिकति टेक्निकल कुराहरूमा सहमति नभएर मात्रै हो। यसपछि पनि तपाईँले हेर्नुभयो भने कार्तिक 30 सम्म एउटा डेडलाइन छ, मङ्सिर 1 देखि 10 सम्म दल दर्ताको लागि अर्को डेडलाइन छ, त्यो निर्वाचन प्रयोजनको लागि। तपाईँको पुसको बिचतिर समानुपातिक लिस्ट बुझाउनु पर्ने छ। त्योभन्दा अगाडि मैले भन्न खोजेको तपाईँको पुसको महिनाभन्दा अगाडि मङ्सिरको महिनाभित्रमा मलाई लाग्छ त्यो हप्ता 10 दिनभित्रमै तपाईँले नाम जति पनि लिनुभएको छ यो सबै नामहरू एकै ठाउँमा आएर तपाईँको एउटा एकदमै नेपालको अहिलेको जेनजी मुभमेन्ट पछिको जुन परिवर्तन आएको छ नेपालमा, यसलाई ओनरसिप लिने खालको पार्टी बन्दैछ र त्यसमा उज्यालो नेपाल पार्टी पनि एउटा त्यो मध्येको एउटा हुनेछ।
जस्तो तपाईँहरू एउटा भीमकाय रूपमा चाहिँ सबै मिलेर अहिले इमर्जिङ पावरहरू जसले अहिले जनताहरूले जुन जेनजी मुभमेन्ट पछि, हुन त पहिलादेखि नै अब कतिपय वितृष्णा थियो होइन, जुन जनताहरूले चाहिँ अब पुराना दलहरूको शासन सत्ता जो टेस्टेड छन् उनीहरूबाट चाहिँ दिगदारी भएकाहरूले जसरी अहिले मत चाहिँ यहाँ हाल्न पाए हुन्थ्यो भनेर जसरी सोचेका छन् नि, त्यसको लागि तपाईँहरूले वातावरण सजिलो बनाउन एउटा भीमकाय रूपमा सबैलाई समेटेर इभन राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि तपाईँहरूले सहकार्य गरेर अगाडि बढिदिँदाखेरि त भोट हाल्नेलाई पनि सजिलो होला नि त।
हजुर,
यहाँ चाहिँ हाल्ने भनेर धेरैजना आएपछि त कन्फ्युजन हुनसक्छ, भोट कटाकट होला फेरि, होइन?
यो कन्फ्युजन भन्दा पनि सुरुमा अहिले कन्सोलिडेट गर्नुपर्ने छ। जस्तो घर बनाउनको लागि तपाईँको चाहिँ एउटा मोडल चाहिँ एउटा एउटा इँटा जोडेर हुन्छ नि, यहाँ चाहिँ पहिला अलिकति तपाईँको इँटा बन्ने क्रममा छ, अब इँटा इँटा जोडेर तपाईँको एउटा ठुलो घर बन्दैछ, एकदम जोडिन्छ।
जोडिन्छन् सबै साथीहरू, तपाईँले एकदम कन्फिडेन्टली भनिरहनु भएको छ है। फेरि
कन्फिडेन्टली 100% भनिरहेको छु। तपाईँको जनताले एउटा मात्रै कुरा भनेका छन्, रवि बालेन र कुलमान एकै ठाउँमा आउनु पर्यो, हर्कजीलाई पनि ल्याउनु पर्यो, अरूलाई पनि ल्याउनु पर्यो, हामी भोट दिन्छौँ मात्रै भनेका छन्।
हर्कजीलाई पनि तान्ने भन्दैछन्, हो
तपाईँहरू मिल्नुहोस्, हामी भोट दिन्छौँ भनेका छन्।
भोट दिन्छ भनेका छन्, धेरैले भनेका छन्।
जनताले अरू केही पनि भनेका छैनन्। र यो कुरा हामी सबैलाई एकदमै राम्रोसँग थाहा छ र त्यही डिरेक्सनमा अगाडि बढेको छ। तर त्यो भन्ने बित्तिकै त हुँदैन, त्यो एउटा चामलको गेडा बन्नको लागि पनि 3-4 महिना लाग्छ नि त। असारमा रोपेर तपाईँको मक्सिरमा फल्छ भने यो त पार्टी निर्माण गर्ने कुरा छ होइन। नेपाललाई उज्यालो बनाउनलाई अहिले उज्यालो नेपाल पार्टीको जहिले जसरी सुरुवात भइरहेको छ, यो सँगसँगै तपाईँको चाहिँ के हुन्छ त, सम्पूर्ण अघि हामीले लिएका नामहरू, लिएका पार्टीहरू एकै ठाउँमा आएर जनताले जे भनिरहनु भएको छ, जनताले भन्नुभएको कुराभन्दा बाहिर हामी जाँदैनौँ।
सिलवालजी तपाईँ फ्लेक्जिबल भने, तपाईँ अलिकति भनौँ न अलि लचिलो हुनुहुन्छ, फ्लेक्जिबल हुनुहुन्छ, अलिकति उदार पनि हुनुहुन्छ, तर सबैको त्यो सोच हुन्छ त?
यो होइन सबैको होइन, जनताले भनेको कुरा नमान्ने हो भने राजनीतिमा किन आउनु?
मिलाउन सक्नुहुन्छ सबैलाई? त्यो पहल गर्नुहुन्छ सिलवालजी तपाईँ आफै?
राजनीति के का लागि होइन होइन राजनीति के का लागि गर्ने, राजनीति कसका लागि गर्ने, राजनीति किन गर्ने, यो सम्पूर्ण कुरा आएर कहाँ जोडिन्छ भन्दा देश र जनतामा जोडिन्छ।
त्यही त जनता चाहिँ त्यो भन्दैछन्, तर यहाँ देखिएन क्या व्यवहारमा प्र्याक्टिकल्ली।
यो देश र जनतालाई नबुझिकन हावातालमा एक एक्लै अगाडि बढ्ने हो भने त यो जेन्जीहरूले त फेरि त्यसपछि सबैलाई घरबाट बाहिर निस्किने बित्तिकै फेरि खेद्न थाल्छ नि त होइन।
यहाँ त 126-27वटा दल त दर्ता भइसकेको छ, 17वटा त विचाराधीन छ अरे।
यहाँ त तपाईँको जे होइन, त्यो चाहिँ तपाईँको त्यो टेक्निकली यो कतिपय कन्टेक्समा चाहिँ नेताहरूले पनि त्यो अलिअलि डमी पार्टीहरू बनाएर राखिरहेको हुन्छन्, त्यो पनि छ।
ए त्यो पनि सम्भावना छ, पुराना दलहरू नै यसो डमी पार्टी,
कतिपय नक्कली त्यो पनि हुन्छ, विभिन्न खालका दलहरू हुन्छन्। फेरि त्यो चाहिँ एउटा राजनीतिक अधिकारको रूपमा त्यसलाई सम्मान पनि गर्नुपर्छ। तर मुख्य कुरा के हो भने जेन्जी युवाहरूले जसरी आन्दोलन गर्नुभयो, उहाँहरूको नेतृत्वमा, उहाँहरूको अगुवाईमा, उहाँहरूको भावना र सपनाभन्दा बाहिर गएर आजको दिनमा, आजको नेपालमा राजनीति कसैले पनि गर्ने नसोचे पनि हुन्छ। र त्यो उज्यालो नेपाल पार्टीले त्यसको सुरुवात गरेको छ र तपाईँको उज्यालो नेपाल पार्टी पनि त्यसको एउटा स्टेक हुन्छ। उज्यालो सबै उज्यालो नेपाल पार्टीमा आउनुपर्छ भन्ने होइन कि उज्यालो नेपाल पार्टी रासोपा पनि होला, बालेनजीहरू पनि होला, लगायत अन्य हर्कजीहरू अरू सबैजना एक ठाउँमा आएर जानुको विकल्प छैन।
यसमा तपाईँ स्योर हुनुहुन्छ।
एकदम स्योर।
हस्, thank you सिलवालजी, thank you.
हस्, thank you.
सिलवालजी, अहिले आम नेपालीले फेरि एउटा प्रश्न गरिरहेका छन्, कुलमान घिसिङ अहिले बालवाला मन्त्री, त एउटा बालवाला मन्त्रीले उज्यालो नेपाल पार्टी भन्दै दल दर्ता गर्न मिल्छ?
हजुर,
उहाँको नैतिकताले दिन्छ भन्ने प्रश्न पनि अहिले आम नेपालीले गरिरहेका छन्। यसमा के भन्नुहुन्छ?
सञ्जीवजी, यो एकदमै तपाईँले राम्रो प्रश्न सोध्नुभयो। कुलमानजीको नेतृत्वमा उज्यालो नेपाल पार्टी गठन हुनु भनेको चाहिँ तपाईँको फागुन 21 गते निर्वाचन हुने सुनिश्चितता हो। सरकारमै भएको मन्त्रीले जो चाहिँ तपाईँको 3वटा विकाससँग सम्बन्धित मन्त्रालय लिइरहनु भएको छ, उहाँले नै पार्टी गठन गर्नको लागि गठन गर्नु भनेको तपाईँको निर्वाचनको सुनिश्चितता हो। त्यही भएर यसले के सुनिश्चित गरेको छ भन्दा फागुनको 21 गते नै नेपालमा निर्वाचन हुँदैछ।
यसको मेसेज हो यो, सबै ढुक्क भए हुन्छ।
त्यसको मेसेज हो यो।
जस्तो ओलीजीले प्रश्न उठाइरहनु भएको छ, हेरौँ त निर्वाचन गरेको कसरी हुन्छ निर्वाचन।
एकदम एकदम।
कतिपय राजनीतिक दलका अन्य नेताहरूले पनि प्रश्न उठाइरहेका छन्, निर्वाचन गर्न सक्छन् र भनिरहेका छन्। भनेपछि यसको मुखतोड जवाब हो यो कि के हो?
त्यो तपाईँको ओलीजीको विरासत जुन ढलेको छ त्योबाट उहाँलाई अहिले पनि उहाँ त्यहाँबाट बिउजिन सक्नुभएको छैन। उहाँले छिटै बिउजिनुहुन्छ। निर्वाचन आउँदाखेरि सबैभन्दा पहिला यो मङ्सिरको 1 गतेदेखि 10 गतेसम्मको बिचमा सबैभन्दा पहिला आएर निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्ने पहिलो पार्टी नै एमाले हुन्छ।
ए, ओलीजी नै हुनुहुन्छ। अहिले उहाँले जुन बोलिरहनु भएको छ उहाँ सर्वप्रथम यहाँ आउनुहुन्छ।
ओलीजी नै हुनुहुन्छ एकदम एकदम। किन भन्दाखेरि तपाईँको सरकारमै भएको बहालवाला मन्त्रीले पार्टी खोलेर चुनावको लागि तयारी गरिसक्यो भनेपछि एमाले नआउने, एमाले काङ्ग्रेस जस्तो पार्टीहरू पुरानो पार्टी नआउने त कुरै छैन।
तपाईँ ढुक्क हुनुहुन्छ शिलबाजी?
एकदम एकदम ढुक्क।
हस्।
हस् हस्, धन्यवाद।